देश त चोर्यो चोर्यो, अब जनताको मन पनि चोर्ला होला नि त होइन। यो खोर्सानी ऊ सिमीको सागसँग खानलाई यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। ग्राम ग्राम त पाउँदा त करेलाको गेडा रोपेको थियो, यहाँ चाहिँ यति ठुलो भइसकेको रहेछ होइन। अब अलिकति ठुलो भएपछि पूजासुजा गरेर ट्याक्कसँग पोलेर खाँदा त छुट्टै मजा आउँछ कि मकै पोलेर खानुको चाहिँ। कुखुरालाई चाहिँ के भयो फेरि यो के भयो? झोक्राएर बसेको छ पुरै। यो के हो मकैको के भन्छ नि यसलाई, यो सबै आइसकेको छ होइन। यदि भिडियो मन परे पनि नपरे पनि एउटा लाइक र कमेन्ट गरिदिनु होला। यो हेर्न सक्नुहुन्छ यो अल्छीमा सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा। यस्तै न्यू डेली अपडेट्सहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। चाहिँ के हो भन्दाखेरि म चाहिँ हिजो गाउँ आएको थियो, त्यतिखेर मैले लङ भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ। लङ भ्लग बनाएर गाउँको यसो भ्यूहरू देखाउँछु, कस्तो भएको रहेछ, कतिको परिवर्तन, कतिको चेन्ज भएको रहेछ, यसो देखाउँछु भनेर सोचिरहेको थियो। ल सबै कुरा टाइम टेबलै मिलेन है। त्यहाँ अब मसँग भतिज पनि थियो, ऊ चाहिँ 7 बजीसम्म सुत्यो के, अनि म नआएर यताउति गर्दा नि त्यो उठेर रेडी भएको छैन रहेछ। अनि त्यही भएर मैले चाहिँ भ्लग सुट गर्नै बिर्सेछ। अनि त्यो माथि मेरो अलिअलि सामानहरू पनि किनमिल गर्नुपर्ने थियो। सामान किन्नको लागि म चाहिँ बजारतिर निस्केँ। त्यतिखेर चाहिँ अब के भयो भन्दाखेरि सामान पनि मैले खोजेको सामानहरू भेटेन कि, 7:30 जति भइसकेको थियो। अनि त्यतिखेर केही भ्लगहरू बनाउन बिर्सेछ, सबै कुरा बिर्सेछ कि। अब कतिपय सामानहरू त त्यहीँ छुटेर आएको छ, अब पछि जाँदाखेरि यसो लिएर आउनुपर्छ भनेर सोचिरहेको छु होइन। अनि अब भ्लग सुट गर्नै बिर्सेछ, बल्ल गाडी त बल्ल बल्ल भेट्यो है। अनि गाडीमा पुगेर मात्रै मैले यसो सोचेँ कि अब मिनी भ्लग चाहिँ बनाउनु पर्छ, लङ भ्लग बनाउनु नपाए नि मिनी भ्लग चाहिँ बनाउनु पर्छ भनेर यसो सोच आयो। अनि मिनी भ्लग चाहिँ सुट गरेर आयो। सो गाइज मिनी भ्लग पनि राम्रोसँग सुट गर्न पाएन, किनकि बिच बाटोमा आइपुग्दै पानी पर्ने, गाडी बिग्रिने यताउति है। पानी त यति ठुलो पऱ्यो होइन, यति ठुलो पऱ्यो, गाडी त बल्ल बल्ल आयो है। अनि बिच बिचमा त्यो यताउति ढुङ्गाहरू हाल्दै आएको गाडी चाहिँ। सो त्यही हो, म चाहिँ गाउँ आएको छु। अब म धेरै दिनपछि गाउँ आउँदा चाहिँ पुरै गाउँ सबै चेन्ज भइसकेको रहेछ, मकैहरू पनि ठुलो ठुलो भइसकेको रहेछ। अब मकै भाँच्ने सिजन पनि आयो। अब भ्लग चाहिँ खतरा खतरा जान्छ भन्ने एउटा सोच दिमागमा आइरहेछ, अब सायद जान्छ होला। हेर्नु छ कि मकैहरू होइन, गाउँतिर घुम्नु छ, गाउँको भ्यूहरू हेर्नु छ होइन। खतरा खतरा भएको छ कि आजकल, त्यही भएर गाउँको यसो भ्यूहरू हेर्नु पऱ्यो नि त। त्यही हो, हिजो चाहिँ लङ भ्लग बनाउँछु भनेको, अब लङ भ्लग नै बनाउन पाएन कि, हिजै देखाउँथेँ नत्र यो भ्यूहरू सबै होइन। झन् मिनी भ्लगमा नि त्यो अलिअलि त देखाएको थियो, पार्ट 1 पार्ट 2 3 गरेर यसरी बनाउनु पर्छ भनेर सोच्दै आइरहेको थियो होइन। बिच बाटोमा नआइपुग्दै पानी परेर ए यताउति होइन, फोन भिजेर खत्तम भइरहेको थियो। खाजा खाएको भिडियो नि सुट गर्न पाएन, फोन भिजिरहेको थियो। अब हाम्रो वाटरप्रुफ होइन नि त हाम्रो फोन होइन। सो यति भन्दै लागौँ हामी आजको भ्लगतर्फ। अस्ति भर्खर समर सिजन आएको जस्तो लागेको थियो, अहिले त पुरै रेनी सिजन चलिसकेको रहेछ होइन। यो के हो मकैको के भन्छ नि यसलाई, यो सबै आइसकेको छ होइन। मकैहरू यति ठुल्ठुलो भइसक्यो होइन, पुरै खतरा भइसक्यो आजकल चाहिँ। धेरै दिनपछि गाउँमा आएको, खतरा भएको छ, खतरा खतरा। के गर्नु, यो भ्यूहरू पनि दामी दामी आइरहेछ कि। अहिले एकछिनपछि केटाहरूसँग जानुपर्छ भने केटाहरू पनि कोही छैन गाउँतिर यार, सबैजना केटिएमतिरै छ। मेरो साथी पनि आज आउँछु भनेको थियो उतादेखि, हजुरबा चाहिँ बिरामी भएर उतै बसिएको छ कि, ऊ चाहिँ गाउँमा आएको छैन। सक्नुहुन्छ हाम्रो घरको कुखुराहरू होइन, सबै छोपेर राखेको छ कि। यहाँ त फेरि यस्तो मकै घारी भएपछि त बिरालोहरू आउँछ नि त, वन बिरालोहरू आउँछ होइन, पुरै खाइदिन्छ कि। त्यही हो, मकै चाहिँ खतरा भएको छ, खतरा ठुल्ठुलो भइसकेको रहेछ 14-15 दिनमा। कुकुर चाहिँ मस्तसँगले सुतेर बसिरहेको छ कि यहाँतिर। फेरि यसको चाहिँ म हानिदिन्छु अनि केलाई सुतेर हेर्न फेरि अल्छी अल्छी अल्छी। यो कुखुरालाई चाहिँ के भयो फेरि, यो के भयो? झोक्राएर बसेको छ पुरै। गाइस मकै हेर्न जाउँ न फेरि एकचोटि। खतरा छैन त मकै हाम्रो घरको। अब यो होइन, अब अलिकति ठुलो भएपछि पूजासुजा गरेर ट्याक्कसँगले पोलेर खाँदा त छुट्टै मजा आउँछ कि मकै पोलेर खानुको चाहिँ। त्यही हो, यहाँतिर फर्सीहरू पनि रहेछ होइन अलिअलि। अब मकैहरू चाहिँ यति ठुल्ठुलो भइसकेको रहेछ, यहाँतिर पनि सबै ठुल्ठुलो भइसकेको रहेछ मकैहरू चाहिँ होइन। मिलाउँदा जिउँदो लास भन्छ म। हेर्न सक्नुहुन्छ बसले हर्न बजाएर खत्तम। सो त्यही हो, गाउँतिरको भ्यू यस्तै हो होइन। अब धेरै दिनपछि गोठतिर पनि यसो इन्ट्री हानिदिउँ जानु त होइन। भैँसीहरू हेर्न सक्नुहुन्छ, त्यो क्युट बेबी यति ठुलो भइसक्यो होइन। त अब मम्मी घाँसमा जानुभयो होला, घाँसमा गएर हुनुहुन्छ। यता हेर्न सक्नुहुन्छ हाम्रो घरको क्युट क्युट बाख्राहरू गोठको हेर्न सक्नुहुन्छ होइन। तिनवटा छ क्या अहिले चाहिँ, एउटा चाहिँ कहाँ पुग्यो हो, ए बच्चा चाहिँ उता रहेछ, ठुलो भइसक्यो होला त्यसले, यहाँ यता लुगेर बसेको छ। ए हो, यहाँतिर चाहिँ पानीहरू थापेर राखेको छ। यहाँतिर चाहिँ यो अहिले दिउँसो खुवाउनलाई हो, यो चाहिँ खोले भइहाल्यो। त्यही हो, अब यिनीहरूलाई अलिकति घाँस हालिदिनु पऱ्यो नि त होइन, त्यत्तिकै बसेर त भएन। यहाँतिर चाहिँ हाम्रो खुर्सानीहरू रोप्नु भएको छ मम्मीले, यहाँदेखि लिएर मामा घरदेखि लिएर आउनु भयो अरे, ड्याडी लिएर आउनु भएको थियो अस्ति न, अनि त्यही भएर रोप्दै थियो। यति ठुल्ठुलो भइसक्यो रहेछ होइन, यति ठुल्ठुलो भइसक्यो खुर्सानीहरू चाहिँ। अनि यता चाहिँ मैले त्यो के भन्छ त्यो करेलाको बोट, करेलाको गेडा रोपेको थियो, यहाँ चाहिँ यति ठुलो भइसक्यो रहेछ होइन। त्यही हो, अब 3-4 महिनापछि त यो खान मिल्छ होला सायद। योहरू सबै खुर्सानी पनि यति ठुल्ठुलो भइसकेको छ हाम्रो घरको होइन, खतरा ठुलो छ नि त खुर्सानी। आहा, यो खुर्सानी ऊ सिमीको सागसँग खानलाई यस्तो मजा आउँछ, यस्तो मजा आउँछ, ग्राम ग्राम चपाउँदा त फिल छुट्टै कि। त्यही हो, यहाँतिर आँपको बोट पनि छ होइन, आँप फल्ने बेला नि भयो भन्दा नि अब फलिसक्यो हो कि न, फलेको छैन रहेछ, अब असार लागेपछि मात्रै फल्छ होला सायद जस्तो लागिरहेको छ। दुई चारवटा खुर्सानीहरू चाहिँ टिपेर लानुपर्छ अहिले खाना खान। यो चाहिँ हाम्रो भैँसीको मलहरू सङ्कलन गरेर राखेको छ, कलेक्सन गरेर। यो अब भोलि पर्सि यहाँतिर खेततिर हाल्नुपर्छ नि त पुरै। त्यही गाइस यस्तै हो होइन। अब गाउँतिर लाग्नुपर्ने हुन्छ म चाहिँ, केटाहरू त कोही त छैन, त्यही पनि दुई चारजना छ, भान्जाहरू छ। अनि गाइस मैले चाहिँ दिउँसो यो गाउँतिरको यसो भ्यूहरू देखाउँछु भनेर भनेको थिएँ तपाईँहरूलाई होइन। एक्कासी फोनमा चार्ज सकेको थाहा नै पाएन है, हिजो राति चार्जै गर्नु पाएन छ, चार्ज सकेको थाहा नै पाएन कि फोनमा। अनि त्यही भएर चार्ज पनि सकेछ, त्यो माथि लाइन पनि आएको छैन रहेछ। अनि अघि भर्खर लाइन आयो, त्यही भएर अलिकति भयो नि चार्ज गरेको छ, फेरि लाइन गयो गाइस। यो लोड सेडिङ पनि कति भएको हो होइन, कुलमान घिसिङ दाई हुँदाखेरि चाहिँ एक सेकेन्ड पनि एक मिनट जति पनि लोड सेडिङ हुँदैन थियो कि, अहिले त दिनको 5-5 घन्टा लोड सेडिङ हुन्छ अरे कि। तिमीहरूको म हेर न, तिमीहरूको कि हामीलाई रोजगार चाहियो कि के चाहियो होइन, केही गर्न दिनु पर्यो। अब के गर्नु त हामी जस्तो बेरोजगारीहरू है, यसो फोन समाउँदै यताउति यस्तो यस्तो भन्दै हिँड्छु, त्यही पनि गर्न दिँदैन त के गर्नु त। लोड सेडिङ रे, लोड सेडिङ के के रे चोरहरू। अब देश त चोर्यो चोर्यो, अब जनताको मन पनि चोर्न लाग्यो होला नि त होइन।
मजा आया।
त्यही हो गाइस, अब मैले चाहिँ गाउँको भ्यूहरू देखाउनु पाएन। सो राति बत्ती आयो भने चाहिँ, अब राति लाइन आयो भने चाहिँ यसो भोलि चाहिँ गाउँको भ्यूहरू देखाएर कि यताउति होइन, गाउँको भ्यूहरू देखाउँदै मैले भ्लग बनाउँछु। सो त्यही हो गाइस, आजको भ्लग चाहिँ यस्तै भयो। सो राम्रो लाग्यो कि लागेन, राम्रो लागे पनि नलागे पनि अब हामी जस्तोलाई यस्तै हो होइन, यस्तै गर्दो रहेछ हाम्रो देशको पोलिटिकल्सहरूले। त्यही हो, हाम्रो देशको पोलिटिकल नै यस्तै छ, हाम्रो देशको गभर्मेन्ट नै यस्तै छ। अनि के गर्नु त होइन, दिनको 4-5 घन्टा लोड सेडिङ भइदिन्छ। त्यही हो, फोन चार्ज गर्नु मिल्दैन, भ्लग बनाउनु पाउँदैन। गाउँ आएपछि फेरि यही तनाव हुन्छ है। केटिएम बस्दा पनि त्यही हो गाइज, 4-5 घन्टा लोड सेडिङ भइदिन्छ अनि खत्तम, यदि भिडियो मन परे पनि नपरे पनि एउटा लाइक र कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हानिदिनु होला। यो हेर्न सक्नुहुन्छ यो अल्छीमा। त्यही हो गाइस, रात परिसकेको छ, हेर्न सक्नुहुन्छ होइन, रात छिपिसक्यो, पानी पनि पर्न लाग्छ। अनि मेरो यो भिडियो मेकिङ किटमा नि के हो यो चार्ज सकिसकेको रहेछ, अनि यसको लाइट पनि अफ हुन लागिसक्यो। हाम्रो घरमा चाहिँ लाइन पनि आएको छैन। त्यही गाइस, हाम्रो नेपालको प्रब्लम। त्यही हो, आजको लागि चाहिँ यति नै गरौँ होला। अनि यो भ्लगलाई चाहिँ यहीँतिर व्यवस्थापन गर्न चाहन्छु। सो यदि भिडियो मन परे पनि नपरे पनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। रात पनि परिसकेको छ, अब खानासाना पकाउनु पर्ने हुन्छ। फेरि पानी पर्न लागिरहेको छ कि ऊ हेर्न सक्नुहुन्छ होइन, पुरै अँध्यारो भइरहेको छ त्यहाँदेखि, त्यहाँदेखि पुरै अँध्यारो भइरहेछ। त्यही भएर यो भ्लगलाई चाहिँ यहीँतिर व्यवस्थापन गरिदिउँ होला, किनकि लाइन पनि आएको छैन, नत्र म खाना पकाएको सबै भिडियोहरू बनाउँथ्यो। बाँकी चाहिँ भोलिको भिडियोमा। आजको लागि चाहिँ यति नै गरौँ होला। टाटा बाई बाई एन्ड जय नेपाल।